प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि 75वटै जिल्लाका 744 स्थानीय तहबाट फोटोसहितको मतदाता नामावली संकलन गरिने भएको छ। निर्वाचन आयोगले मतदाताको सहजताका लागि सबै स्थानीय तहबाट नामावली संकलन गर्ने निर्णय गरेको हो। जिल्ला निर्वाचन कार्यालय भएका स्थानमा निर्वाचन कार्यालयले र त्यसबाहेकका स्थानमा उपमहानगर, नगर र गाउँपालिका कार्यालयले फोटोसहितको मतदाता नामावली संकलन गर्ने व्यवस्था मिलाइएको छ। सबै तहमा मतदाता नामावली संकलन कार्य साउन 16 गतेदेखि 32 गतेसम्म हुनेछ। तर जिल्ला निर्वाचन कार्यालयमा भने निर्वाचनको मिति घोषणा नहुँदासम्म नामावली संकलन गर्न पाइने निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभएको छ। यो व्यवस्थासँगै योग्यता पुगेका सबै मतदाताले आफ्नो जिल्ला नगई बसोबास गरेको स्थानबाटै मतदाता नामावलीमा नाम लेखाउन सक्ने भएका छन्। तर नाम संकलन भइसकेपछि त्रुटि सच्याउनु पर्यो भने सम्बन्धित जिल्ला जानुपर्ने हुन्छ। यस्तै यसअघि जिल्ला निर्वाचन कार्यालयबाट मात्रै काम गर्ने निर्णय गरेको आयोगले राजनैतिक दलहरूको आग्रहमा सबै तहबाट मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। अहिले अधिकांश जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली संकलन भइरहेको छ।